श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। सबै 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 भक्त सज्जनहरूलाई अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीकृष्णको जन्म उत्सवको पावन उपलक्ष्यमा हजुरहरू सबै सबै सबैजनालाई श्रीकृष्ण जन्माष्टमीको धेरै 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 शुभकामना। सम्मादरणीय भक्त सज्जन, विक्रम सम्वत 2082 साल श्रावण महिनाको 31 गते शनिबार, तदनुसार सन् 2025 16 अगस्तको दिन अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीकृष्णको जन्मोत्सव रहेको छ। श्रीकृष्ण जन्माष्टमीको पावन उपलक्ष्यमा सबैको घरमा सुख, शान्ति, समृद्धि, ऐश्वर्यको वास होस्। भगवान बालमुकुन्द भगवान श्रीकृष्णको कृपा, अनुग्रह र आशीर्वाद सधैँभरि सबै भक्तहरूको घरमा रहिरहोस् र सबै भक्तहरूको मनमा भगवानप्रति प्रेम, भक्ति र सद्भावना जागृत होस्। असल कर्म गर्ने भगवानले सबैजनालाई प्रेरणा दिनुहोस्। जन्माष्टमीको पावन उपलक्ष्यमा आज हामी भगवान श्रीकृष्णको जन्मदिनको उपलक्ष्यमा कसरी व्रत बस्ने, कसरी भगवान श्रीकृष्ण चन्द्रको पूजा गर्ने, कसरी भगवानको आराधना गर्ने, कसरी चाहिँ जन्माष्टमीको व्रत बस्नाले हाम्रो सम्पूर्ण मनोरथलाई भगवान कृष्णचन्द्रले पूर्ण गरिदिनुहुन्छ, कसरी भगवान प्रसन्न हुनुहुन्छ, यी सबै कुरालाई हामी यो भिडियो मार्फत जान्ने कोसिस गर्नेछौँ। सम्मादरणीय भक्त सज्जन, सबैजनाले ध्यानपूर्वक श्रवण गर्नुहोला र कमेन्टमा सबैजनाले राधे राधे, जय श्री कृष्ण भनेर सबैजनाले अवश्य पनि लेख्नुहोला। सम्मादरणीय भक्त सज्जन, भनिएको छ जन्माष्टमीको व्रत गर्नाले वर्षभरि जति पनि हामी एकादशीको व्रत गर्छौँ अथवा अन्य अन्य जति पनि व्रत गर्छौँ, जति पनि पुण्य कर्म गर्छौँ, जति पनि दान धर्म गर्छौँ, ती सबै दान धर्म पुण्य कर्म व्रत भन्दा पनि धेरै फल केवल एक दिन श्रीकृष्ण जन्माष्टमीको दिन भक्तिपूर्वक भगवानको आराधना गर्नाले, कृष्ण अष्टमीको व्रत बस्नाले त्योभन्दा पनि धेरैभन्दा धेरै फल प्राप्त हुन्छ भनेर लेखिएको छ। सिद्ध्यन्ति सर्वकर्माणि कृते जन्माष्टमी व्रते, जन्माष्टमी व्रते कृते, जन्माष्टमीको व्रत गर्नाले सिद्ध्यन्ति सर्वकर्माणि, हामीले जुन जुन कर्म गरेका छौँ यी सबै कर्महरू सिद्ध हुन्छन् अरे। अरू अरू बेलामा बसेको व्रतभन्दा पनि हजारौँ गुणा अधिक फल प्रदान गर्नेवाला व्रत भनेको जन्माष्टमीको व्रत हो। त्यसै कारणले गर्दा आमा बुबा, यो जन्माष्टमीको व्रत चाहिँ अवश्यमेव गर्नुपर्दछ। हामी रोगी छौँ, हामी वृद्ध भएका छौँ, हामी अशक्त छौँ, हामी औषधि सेवन गर्छौँ भने यदि व्रत बस्न हामी सक्दिनौँ, अशक्त छौँ भने अशक्तहरूको लागि चाहिँ फेरि छुट छ। अशक्तहरूले प्रातःकाल बिहानै उठेर स्नान गर्ने, शुद्ध वस्त्र धारण गर्ने, अनि भगवानको सेवा गर्ने, भगवानलाई तुलसी पत्र, भगवानलाई फुल, सुन्दर सुन्दर मालाहरू भगवानलाई अर्पण गरेर अनि व्रत लिन नसक्नेहरूले चाहिँ शुद्ध आहार गर्ने, लसुन, प्याज, मांस, मदिरा यस्ता कुराहरूलाई परित्याग गरिदिने, यी कुराहरूलाई स्पर्श नगर्ने, नहेर्ने, यिनीहरूको बारेमा नसम्झिने। अनि अशक्तले पनि शुद्ध भोजन ग्रहण गरेर भगवानको भजन गर्दै, भगवानको कथालाई सुन्दै, भगवानको नामलाई स्मरण गर्दै, ओम नमो भगवते वासुदेवाय भन्ने महामन्त्रलाई जप्दै अथवा श्रीकृष्ण शरणं मम, श्रीकृष्ण शरणं मम, श्रीकृष्ण शरणं मम भन्दै म श्रीकृष्णको शरणमा छु, म भगवानको शरणमा छु, हे कृष्ण मेरा जीवनका सारा दुःख, सारा क्लेश, सारा जीवनका आदि व्याधिहरूलाई हजुरले हरण गरिदिनु होला भनेर भन्दै भगवानको व्रत बस्नुभयो।
अशक्तहरूले पनि भोजन गरेरै भए पनि, शुद्ध भोजन गरेर भए पनि यसरी यदि भगवानको स्मरण गर्नुभयो भने उहाँहरूले पनि व्रत बस्नेले जस्तै फललाई प्राप्त गर्नुहुन्छ। र सज्जन, हामी शक्त छौँ, हामी व्रत बस्न सक्छौँ भने व्रत बस्न सक्ने भक्तहरूले चाहिँ अवश्य पनि भगवान कृष्णको जन्मदिनको उपलक्ष्यमा जन्माष्टमीको अवश्यमेव व्रत बस्नु पर्दछ। अवश्यमेव व्रत बस्ने। यदि व्रत बस्न कोही चाहँदैन भने व्रत बस्न नचाहने मनुष्यलाई पनि व्रत बस्नु भनेर भन्नु, प्रेरणा दिनु, व्रत बस्नुपर्छ है भनेर प्रेरणा दियो भने हाम्रो कारणले गर्दा कसैले जन्माष्टमीको व्रत बस्नुभयो भने पनि हामीले धेरै पुण्य प्राप्त गर्छौँ भनेर यसरी शास्त्रहरूमा वर्णन आउँछ सज्जन। जसले जन्माष्टमीको दिन शक्ति हुँदा, सामर्थ्य हुँदा, बल हुँदा हुँदै व्रत बस्न सक्ने हुँदा हुँदै पनि व्रत बस्दैन भने त्यसले कस्तो दण्ड पाउँछ अरे? शास्त्रमा लेखिएको छ, ये न कुर्वन्ति जानन्तः कृष्ण जन्माष्टमी व्रतम ते भवन्ति नरा प्राज्ञ व्याला व्याघ्रश्च कानने। ये न कुर्वन्ति, जसले चाहिँ शक्ति हुँदाहुँदै पनि, सामर्थ्य हुँदाहुँदै पनि जन्माष्टमीको व्रत गर्दैन भने त्यसलाई भगवानले अर्को जन्ममा ब्याल, सर्प, व्याघ्र, बाघ बनाइदिनुहुन्छ अरे। त्यो पनि कानने वनमा, जङ्गलमा भयङ्कर डरलाग्दो सर्प बनेर, बाघ बनेर जन्म लिनुपर्छ। र यो जन्ममा त दुःख कष्टलाई उसले भोग्दछ भोग्दछ, अर्को जन्ममा पनि उसले बाघ बनेर, सर्प बनेर दुःख र कष्टलाई भोग्नु पर्दछ। तसर्थ शक्ति हुनेले, सामर्थ्य हुनेले अवश्यमेव जन्माष्टमीको व्रत बस्नु। गुरुजी खाली पेट बस्न सक्दिनँ भनेर भन्नुहुन्छ भने खाली पेट बस्न नसक्ने भक्तहरूले फलाहार ग्रहण गर्ने, दुग्ध आहार गर्नु, दुध पिउनु, दही खानु, काजु बदाम किसमिसहरूलाई ग्रहण गर्नु, फलाहार लिनु, यसरी व्रत बस्न सकिन्छ। अन्न ग्रहण नगर्नु अनि भगवानको नामलाई जप्दै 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 यसरी हामीले जन्माष्टमीको व्रत गर्नुपर्दछ। आउनुहोस् अब जानौँ जन्माष्टमीको दिन हामीले के के गर्ने। प्रातःकाल छिटै ब्रह्म मुहुर्तको समयमा सूर्योदयभन्दा पूर्व हामी उठ्ने, उठेर स्नान गर्ने। स्नान गर्दा हर हर गङ्गे हर हर गङ्गे हर हर गङ्गे भन्दै गङ्गाको नामलाई स्मरण गर्दै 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 भगवानको नामलाई सम्झिँदै सम्झिँदै स्नान गर्ने। स्नान गरेर शुद्ध वस्त्र धारण गर्ने, राम्रो वस्त्रलाई लगाउने। भगवानलाई त सुन्दर कुरा धेरै मनपर्छ, तसर्थ सुन्दर वस्त्रलाई धारण गर्ने। सुन्दर वस्त्र धारण गरिसके पछाडि सन्ध्या वन्दन गर्ने, गायत्री मन्त्रलाई जप गर्ने, आफ्नो नित्य कर्म गर्नुपर्दछ। प्रतिदिन हामीले गायत्री मन्त्र पाएकाले प्रतिदिन गायत्री मन्त्रको जप गर्नुपर्दछ र जन्माष्टमीको दिन पनि सन्ध्या वन्दन गर्ने, सुन्दर भगवानको नामलाई जप्दै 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 आफ्नो नित्य कर्मलाई समापन गरिसके पछाडि अनि आफ्नो घरमा मन्दिरमा जति पनि देवी देवताहरू हुनुहुन्छ ती सबै देवी देवताहरूको प्रतिदिन पूजा गरे झैँ त्यो दिन पनि सबै देवी देवताको पूजा आराधना गर्ने। तत्पश्चात घरमा शालग्राम भगवान हुनुहुन्छ अथवा लड्डु गोपाल सानो भगवान कृष्णको मूर्ति हुनुहुन्छ भने ती भगवानलाई स्नान गराइदिने। सर्वप्रथम सुन्दर गङ्गाजलले स्नान गराउने। स्नान गराइसके पछाडि अनि भगवानलाई दुधले अभिषेक गर्ने, दहीले अभिषेक गर्ने, घिउले, महले, सक्करले, पञ्चामृतले भगवानको अभिषेक गर्ने। पुनः भगवानलाई शुद्ध गङ्गाजल अर्पण गरेर भगवानलाई शुद्ध जलले भगवानलाई स्नान गराउने, भगवानको अभिषेक गरिदिने। अभिषेक गर्दाखेरि हामीलाई मन्त्र पढ्न आउँछ भने वेदका मन्त्रहरू उच्चारण गर्दै अभिषेक गर्ने। आमा दिदीबहिनीहरूलाई अथवा हामीलाई वेदको मन्त्र आउँदैन भने वेदको मन्त्र नजान्ने नआउने भक्तहरूले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्दै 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 भगवानको सेवा गर्ने। अथवा श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै भन्दै भगवानको सेवा गर्ने।
सुन्दर भगवानलाई चाहिँ सज्जन वस्त्र लगाइदिने, सुन्दर भगवानलाई चन्दन टीका लगाइदिने, तत्पश्चात भगवानलाई सुन्दर तुलसीको माला, तुलसीको दल, सुन्दर सुन्दर पुष्पहरू भगवानलाई अर्पण गर्ने, धूप दीप गरेर। अनि जन्माष्टमीको दिन चाहिँ विशेष अरू दिनमा भन्दा विशेष भगवानका लागि मिठा मिठा कुराहरू पकाएर भगवानलाई अर्पण गर्ने, भगवानलाई मनपर्ने नौनी मिश्री भगवानलाई अर्पण गर्ने, भगवानलाई चढाउने, सुन्दर सुन्दर पकवानहरू मिष्टान्नहरू बनाएर भगवानलाई हामीले अर्पण गर्न सक्छौँ। र सज्जन, जन्माष्टमीको दिन भगवानको सेवा गरिसके पछाडि भगवानको दिव्य आरती गर्ने, आरती गरिसके पछाडि पुनः सबै सपरिवार मिलेर भगवानको नामलाई जप्ने, भगवानको गुणगान गाउने, भजन कीर्तन गर्ने, नृत्य गर्ने, अनि छेउमा कतै भगवान श्रीकृष्णको दिव्य मन्दिर छ भने आफ्ना बाल बच्चाहरूलाई पनि लिएर भगवानको मन्दिर जाने, भगवानको दर्शन गर्ने, भगवानलाई केही दिव्य वस्तु अर्पण गर्न सकिन्छ भने भगवानलाई अर्पण गर्ने, भगवानको भजन गाउने, आनन्दपूर्वक भगवानको कथालाई सुन्ने अनि भजन कीर्तन गाउँदै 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 यो जन्माष्टमीको दिनलाई हामीले व्यतीत गर्नुपर्दछ। सज्जन, जन्माष्टमीको दिन विशेष गरेर भगवान मध्यरात्रिको समयमा जन्म लिएर आउनुभएको हो। तसर्थ पूजा गर्नको लागि हतार नगर्ने, आनन्दले बिहान आफ्नो नित्य पूजा जुन छ, नित्य कर्म छ, सधैँभरि पूजा गर्ने पूजालाई समापन गरेर अनि आनन्दपूर्वक भगवानको पूजा गर्ने। बिहान भगवानको पूजा गर्यौँ, दिनभरि भजन कीर्तन गर्दै भगवानको कथा सुन्दै हामीले व्यतीत गर्यौँ। अब साँझको बेलामा पनि भगवानको पुनः सेवा गर्ने, भगवानको पूजा गर्ने, भगवानलाई फेरि मिष्टान्न पकवान्न माखन मिश्री फेरि भगवानलाई भोग लगाएर अनि सबैजना मिलेर भगवानको भजन गाउँदै कीर्तन गाउँदै आनन्दपूर्वक सकेसम्म रात्रिको 12 बजेसम्म बस्ने। सज्जन, यो भगवान श्रीकृष्ण जन्मिनु भएको जुन रात्रि छ, यो रात्रिलाई मोहरात्रि भनिन्छ। यो मोहरात्रिको दिन 12 बजेसम्म बस्ने अनि 12 बजे जब भगवानको जन्म हुन्छ, जन्मको समयमा धुमधामका साथमा भगवानको भजन गाउने, कीर्तन गाउने, भगवानको महिमालाई गाउँदै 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 अनि आनन्दपूर्वक प्रसादहरूलाई ग्रहण गर्ने। अनि 12 बजिसके पछाडि सकिन्छ भने सबैजनाले मिलेर जसरी भगवान जन्मिँदाखेरि नन्द बाबाले गोकुलमा जन्म उत्सव मनाउनु भएको थियो, त्यसरी नै भगवानको उत्सव मनाउने। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की भन्दै भगवानको उत्सवलाई मनाउने। तत्पश्चात पुनः भगवानको सेवा पूजा गर्दै भगवानको नामलाई स्मरण गर्दै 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 पुनः हामीले विश्राम गर्ने, रात्रिको समयमा आराम गर्ने, प्रातःकाल उठेर पुनः भगवानको सेवा गरेर भगवानलाई अर्पण गरेको भोग प्रसाद आदिलाई ग्रहण गरेर हामीले व्रतलाई पूर्ण गर्ने। एवं रीतले यस्ता प्रकारले यदि हामीले जन्माष्टमीको व्रत गर्यौँ भने भगवान कृष्णचन्द्रले हाम्रा जीवनका सारा दुःखलाई कष्टलाई भगवानले हरण गरिदिनुहुन्छ। भगवान श्रीकृष्णले हाम्रो जीवनमा आउने सारा दुःख कष्टलाई हरण गरेर हाम्रो जीवनमा सुख शान्ति समृद्धि ऐश्वर्यलाई भगवानले भरिदिनुहुन्छ। तसर्थ सज्जन, सुख शान्ति समृद्धि प्राप्त गर्न चाहना भएको मनुष्यले जन्माष्टमीको दिन अवश्यमेव भगवान कृष्णचन्द्रको व्रत बस्ने, जन्माष्टमीको व्रत बसेर भगवानको आराधना गर्ने, भगवानका मिठा मिठा कथाहरूलाई सुन्ने, भजन कीर्तन गर्ने, आउँछ भने गोपाल सहस्रनाम, विष्णु सहस्रनामका पाठहरू गर्ने, भगवानको नामलाई जप्ने, राधे कृष्ण श्री कृष्ण गोविन्द भन्दै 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 दिनलाई हामीले यसरी व्यतीत गर्यौँ भने जन्माष्टमीको व्रत सफल हुन्छ र हाम्रा सम्पूर्ण मनोकामनालाई भगवानले पूर्ण गरिदिनुहुन्छ। फेरि पनि हजुरहरू सबैजनालाई जन्माष्टमीको धेरै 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 शुभकामना। जय श्री कृष्ण।